भगवानसँग केही माग्छौँ अनि पुरा भएन भने ए भगवान सगवान त रहेनछन्, मैले यो मागेको थिएँ, खोइ त पुरा भएन नि। हामीलाई जसरी हरेक कुराको त्यहाँ शैली हुन्छ, त्यस्तै प्रकारले भगवानलाई प्राप्त गर्न पनि त हामीलाई दिव्य साधना चाहिन्छ नि, दिव्य गुरु चाहिन्छ नि, अनि मात्रै हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। अब यहाँ प्रातःको समय भएको थियो, ठिक बिहानको 3 बजे घन्टी बज्न लाग्दछ काशी विश्वनाथजीको मन्दिरमा। त्यो समयमा विश्वनाथजीका मन्दिरका पुजारीले भगवानको पट्टालाई खोल्दछन् र थाहा छ के भयो त्यहाँ? सबैभन्दा तल राखिएको श्री रामचरित्र मानसलाई सबैभन्दा माथि पहिलो स्थानमा भेटिएको थियो र प्रथम स्थानमा भेटिएर पानाको अघिल्लो जुन प्रथम पृष्ठ रहेको छ, फर्स्ट पेज भनिन्छ, त्यो पृष्ठमा स्वयं भोले बाबाले हस्ताक्षर गर्नुभएको थियो र के लेख्नु भएको थियो? आज हजुरहरूले श्री भोले बाबाको प्रसाद श्री रामचरित्र मानस प्राप्त गर्नुभएको छ। एकपटक गोस्वामी तुलसीदासजीले श्री रामचरित्र मानसलाई भाषाबद्ध गर्न लाग्नुभयो र त्यो समयमा उहाँले 7 दिनसम्म संस्कृतमा श्री रामचरित्र मानसलाई लेख्नुभयो। प्रयास गर्नुभयो कि संस्कृतमा श्री रामचरित्र मानसलाई लेखौँ, तर रातभरि श्री रामचरित्र मानसलाई उहाँले लेख्नुहुन्थ्यो। तर प्रातःकालमा जब उहाँ उठ्नुहुन्थ्यो त्यो समयमा उहाँले लेखेको जति पनि संस्कृतका श्लोकहरू छन् सबै लुप्त भएर जान्थे, सबै हराउँथे। अत्यन्त चिन्तित हुनुभयो, के भएको होला, कसो भएको होला, अब के गर्ने होला। अत्यन्त चिन्तित भएको देखेर 7 दिन पश्चात स्वप्नमा स्वयं भोले बाबा र माता पार्वती आएर भन्नुहुन्छ, गोस्वामी तुलसीदास एउटा कुरा भनौँ प्यारे, तिमीले जुन भाषामा श्री रामचरित्र मानसलाई लेखेको छौ नि संस्कृत, त्यो भाषामा तिमीले नलेख, किनकि अब समय यस्तो आउँछ त्यो समयमा हर कोहीले संस्कृतलाई बुझ्न सक्दैनन्। त्यसैले यस्तो भाषामा श्री रामचरित्र मानसलाई लेख जुन भाषामा हरेक व्यक्तिले रामको चरित्रलाई बुझ्न सकुन्, रामको चरित्रलाई अनुसरण गर्न सकुन्। त्यसैले गोस्वामी तुलसीदासजीले चाहनुहुन्थ्यो भने उहाँले रामचरित्र मानसलाई संस्कृतमा लेख्न सक्नुहुन्थ्यो। तर कतिले भन्नुहुन्छ राम कथा किन संस्कृतमा नगरेको, राम कथा त संस्कृतमा हुनुपर्थ्यो। तर हे प्यारे भक्तजन, जति सरल र सहज आज यो श्री रामचरित्र मानस हाम्रो समक्ष छ, त्यति नै सरल र सहज तरिकाले हाम्रो हृदयमा पनि बस्न सक्दछ। कथा केवल सुन्नको लागि मात्र होइन, अपितु हाम्रो चित्तमा बसाउनको लागि पनि हो, हाम्रो चित्तमा विराजमान गराउनको लागि पनि हो। त्यसैले जति सरल जति सहज हुन्छ, मेरो पूज्य श्री सद्गुरुदेव भगवानले भन्नुहुन्छ, त्यति नै श्रीरामको चरित्र हामीले हाम्रो चित्तमा विराजमान गर्न सक्दछौँ। तत्पश्चात उहाँले अवधि भाषामा भोले बाबा र माता पार्वतीको आज्ञा अनुरूप अवधि भाषा, यो अवधि भाषा हो, हर कोहीले बुझ्न सक्ने सरल अवधि भाषामा श्री रामचरित्र मानसलाई भाषाबद्ध गर्नुहुन्छ। तर के भयो थाहा छ हजुरलाई? त्यो समयमा समकालीन जति पनि विद्वान वर्गहरू थिए सबैजनाले श्री रामचरित्र मानसलाई ग्रन्थ नमान्ने यस्तो घोषणा गरिदिनु भयो। किन? किनकि श्री रामचरित्र मानस संस्कृतमा छैन। अब के गर्ने त? सबै समकालीन विद्वानहरू उपस्थित हुनुभयो र भन्नुभयो कि हामीले गोस्वामी तुलसीदासजीलाई बहिष्कार गरौँ, किनकि गोस्वामी तुलसीदासजीले यस्तो सरल भाषामा यो ग्रन्थलाई लेखेका छन्। अब के गर्ने त? गोस्वामी तुलसीदासजीले भन्न लाग्नुहुन्छ, हे विद्वत वर्ग, हे मान्यजन, हे पूज्यजन, मलाई भोले बाबाको नै आज्ञा भएको, अब इच्छा उहाँको, उहाँले नै जे गर्नु छ भोले बाबाले नै गर्नुहुन्छ। त्यसैले आउनुहोस्, हामीले भोले बाबाकै आज्ञाको प्रतीक्षा गरौँ। अब काशी विश्वनाथजीको मन्दिर जो आज पनि अत्यन्त प्रसिद्ध छ, हजारौँ भक्तजनहरू आस्था र श्रद्धाको केन्द्र बोकेर त्यहाँ जानुहुन्छ। त्यही काशी विश्वनाथजीमा समकालीन सबै विद्वानहरू आफ्नो आफ्नो संस्कृतमा रहेको ग्रन्थहरू लिएर त्यहाँ उपस्थित हुन लागे। सबैले भन्न लागे कि मेरो ग्रन्थ महान छ, मेरो ग्रन्थ महान छ। गोस्वामी तुलसीदासजी जति श्री रामजी सरल हुनुहुन्छ त्यति भक्त पनि सरल हुन्छ। जसको इष्ट सरल भक्त पनि सरल, जसको गुरु सरल उसको शिष्य पनि सरल हुन्छ। त्यस्तै प्रकारले गोस्वामी तुलसीदासजी पनि अत्यन्त सरल विनयपूर्वक अब आफ्नो श्री रामचरित्र मानसलाई लिनुहुन्छ। सबैभन्दा तल श्री रामचरित्र मानसलाई विराजमान गराइन्छ। त्यसको माथि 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 अन्य ग्रन्थहरूलाई विराजमान गराइन्छ। रात्रिको समय थियो। अब भगवानको पट्टा यानि कि पर्दा बन्द हुन लाग्दछ। रात्रिको समयमा सबैजना आफ्नो आफ्नो स्थानमा जानुभयो, तर केवल गोस्वामी तुलसीदासजी मात्रै साधनामा रहेर भोले बाबालाई, महायोगी भोले बाबालाई प्रार्थना गर्न लाग्नुभयो कि हे भोले बाबा, हजुरके आज्ञा पाएर यो सरल भाषामा श्री रामचरित्र मानसलाई मैले लेखेको हुँ। अब आज्ञा हजुरकै जे जस्तो हुन्छ, हजुरकै आज्ञालाई शिरोधार्य छ। भक्तको लक्षण कस्तो हुन्छ? भक्तको लक्षण यही हुन्छ कि जे जस्तो अवस्था आओस् भगवानमा शरणागत हुनु, यही नै भक्तको लक्षण हो। तर हामी के गर्छौँ? भगवानसँग केही माग्छौँ अनि पुरा भएन भने ए भगवान सगवान त रहेनछन्, मैले यो मागेको थिएँ, खोइ त पुरा भएन नि। हामीलाई जसरी हरेक कुराको त्यहाँ शैली हुन्छ, त्यस्तै प्रकारले भगवानलाई प्राप्त गर्न पनि त हामीलाई दिव्य साधना चाहिन्छ नि, दिव्य गुरु चाहिन्छ नि, अनि मात्रै हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। अब यहाँ प्रातःको समय भएको थियो। ठिक बिहानको 3 बजे घन्टी बज्न लाग्दछ काशी विश्वनाथजीको मन्दिरमा। त्यो समयमा विश्वनाथजीका मन्दिरका पुजारीले भगवानको पट्टालाई खोल्दछन् र थाहा छ के भयो त्यहाँ? सबैभन्दा तल राखिएकोबाट नेपालको बराक्षेत्र धाममा कथा श्रवण गरे। तत्पश्चात मैले त्यो समयमा बुझ्न सकेको थिइनँ, तर आज त्यही श्री रामचरित्र मानसलाई मैले भाषाबद्ध गर्दैछु। हो प्यारे भक्तजनहरू, गोस्वामी तुलसीदासजीले त केवल श्री रामचरित्र मानसलाई भाषाबद्ध मात्रै गर्नुभएको हो, तर श्री रामचरित्र मानसको रचयिता त को हुनुहुन्छ? स्वयं भोले बाबा हुनुहुन्छ। स्वयं आराध्य देव, हाम्रो इष्ट देव शङ्कर भगवान हुनुहुन्छ। भनिएको छ, रचि महेश निज मानस राखा,
रचे महेश निज मानस राखा,
पाई सुसमय शिव सन भाखा।
पाई सुसमयो शिवासन भाषा।
रचि महेश निज मानस राखा,
रचे महेश मानस राखा,
पाई सुसमय शिव सन भाखा।
पाई सुसमयो शिवासन भाषा।
यो श्रीरामचरित्र मानस आज हजुरले जुन श्रवण गर्नुभएको छ नि, यसको रचयिता हो स्वयं शिवजी हुनुहुन्छ। रचि महेश निज मानस राख। सर्वप्रथम शिवजीको इष्टदेव रामजीको चरित्रलाई उहाँले रचना गर्नुभयो। त्यसपछि आफ्नो हृदयमा विराजमान गराउनु भएको थियो। तर अब यो संसारलाई श्री रामको आदर्शको, रामको कर्तव्यको आवश्यकता रहेको छ। कसरी राष्ट्रलाई सुशासित बनाउने, नेतादेखि लिएर हरेक युवा वर्गलाई, सबै वर्गलाई हुने गरेर यो रामचरित्र मानस स्वयं शिवजीले नै रचना गर्नुभएको र यसको नाम पनि उहाँले नै नामाकरण पनि भोले बाबाले नै गर्नुभएको भनिएको छ। भोले बाबा ताते राम चरित मानस बरा
ताते राम चरित मानस बर,
धर्यो नाम हिय हेरी हर सहर।
धरेउ नाम हिया हेरि हरसि हरा।
भोले बाबाले सर्वप्रथम सम्पूर्ण चरित्रलाई लेख्नुभयो। अब नामाकरण के गर्ने त भनेर भोले बाबाले राख्नुभयो ताते रामचरित मानस वर धर्यो नाम हिय हेरी हर सहर। जसरी घरमा हजुरले आफ्नो बालकहरूको नाम अत्यन्त मनपर्ने प्रिय वस्तु जे छ त्यहीबाट नामाकरण गर्नुहुन्छ, त्यस्तै प्रकारले भोले बाबाले पनि नामाकरण गर्नुभयो रामचरित मानस। त्यसैले नामाकरण पनि उहाँबाटै, रचना पनि उहाँबाटै भएको। तर धेरैजनाले भन्नुहुन्छ रामचरित्र मानस संस्कृतमा गरेको भए हुने, रामचरित्र मानस जुन छ त्यसलाई किन नेपाली शैलीमा नगरेको होला भन्न चाहन्छु। श्री रामचरित्र मानसको वक्ता र श्रोता स्वयं शिवजी हुनुहुन्छ, हनुमानजी महाराजजी हुनुहुन्छ। र यदि यस धरामा श्री रामचरित्रलाई श्रवण गर्नको लागि अत्यन्त आतुर कोही हुनुहुन्छ भने उहाँ राम नाम रसिक श्री सङ्कट मोचन हनुमानजी नै हुनुहुन्छ। त्यसैले भनिएको छ, प्रभु चरित्र सुनिबेको रसिया,
प्रभु चरित्र सुनिबे को रसिया,
राम लखन सीता मन बसिया।
राम लखन सीता मन बसिया।
प्रभु चरित्र सुनिबेको रसिया,
प्रभु चरित्र सुनिबे को रसिया,
राम लखन सीता मन बसिया।
राम लखन सीता मन बसिया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यसरी श्रोता वक्ता साक्षात ब्रह्मा विष्णु शिव र हनुमानजी महाराजजी हुनुहुन्छ। श्री रामचरित्र मानस पनि भोले बाबाको नै प्रसाद हो। जब हजुरले घरमा कुनै यज्ञ अनुष्ठान गर्नुहुन्छ भने हजुरलाई के प्राप्त हुन्छ? प्रसाद प्राप्त हुन्छ। त्यस्तै प्रकारले हजुरले यो जीवनमा गर्नुभएको सत्कर्म, व्रत, तपबाट जब भोले बाबा प्रसन्न हुनुहुन्छ त्यति बेला मात्रै हजुरलाई प्रसादको रूपमा श्री रामचरित्र मानस प्राप्त हुन्छ। यत पूर्वं प्रभुणा कृतं सुखविनाशि शम्भुना दुर्गमम् श्रीमत् रामपताब्ज भक्तिमनिशं प्राप्तैतु रामायणम्। यत् पूर्वं प्रभुणा कृतं सुखविना श्री शम्भुना दुर्गमम् श्रीमत् रामपताब्ज भक्तिमनिशं प्राप्तैतु रामायणम्, प्राप्तैतु रामायणम्। त्यसैले हजुरले आज के प्राप्त गर्नुभएको छ त भन्न सक्नुहुन्छ? आज हजुरहरूले श्री भोले बाबाको प्रसाद श्री रामचरित्र मानस प्राप्त गर्नुभएको छ। एकपटक गोस्वामी तुलसीदासजीले श्री रामचरित्र मानसलाई भाषाबद्ध गर्न लाग्नुभयो र त्यो समयमा उहाँले 7 दिनसम्म संस्कृतमा श्री रामचरित्र मानसलाई लेख्नुभयो। प्रयास गर्नुभयो कि संस्कृतमा श्री रामचरित्र मानसलाई लेखौँ, तर रातभरि श्री रामचरित्र मानसलाई उहाँले लेख्नुहुन्थ्यो। तर प्रातःकालमा जब उहाँ उठ्नुहुन्थ्यो त्यो समयमा उहाँले लेखेको जति पनि संस्कृतका श्लोकहरू छन् सबै लुप्त भएर जान्थे।
सबै हराउँथे। अत्यन्त चिन्तित हुनुभयो, के भएको होला, कसो भएको होला, अब के गर्ने होला। अत्यन्त चिन्तित भएको देखेर 7 दिन पश्चात स्वप्नमा स्वयं भोले बाबा र माता पार्वती आएर भन्नुहुन्छ, गोस्वामी तुलसीदास, एउटा कुरा भनौँ प्यारे, तिमीले जुन भाषामा श्री रामचरित्र मानसलाई लेखेको छौ नि, संस्कृत, त्यो भाषामा तिमीले नलेख, किनकि अब समय यस्तो आउँछ, त्यो समयमा हर कोहीले संस्कृतलाई बुझ्न सक्दैनन्। त्यसैले यस्तो भाषामा श्री रामचरित्र मानसलाई लेख जुन भाषामा हरेक व्यक्तिले रामको चरित्रलाई बुझ्न सकुन्, रामको चरित्रलाई अनुसरण गर्न सकुन्। त्यसैले गोस्वामी तुलसीदासजीले चाहनुहुन्थ्यो भने उहाँले रामचरित्र मानसलाई संस्कृतमा लेख्न सक्नुहुन्थ्यो। तर कतिले भन्नुहुन्छ राम कथा किन संस्कृतमा नगरेको, राम कथा त संस्कृतमा हुनुपर्थ्यो। तर हे प्यारे भक्तजन, जति सरल र सहज आज यो श्री रामचरित्र मानस हाम्रो समक्ष छ, त्यति नै सरल र सहज तरिकाले हाम्रो हृदयमा पनि बस्न सक्दछ। कथा केवल सुन्नको लागि मात्र होइन, अपितु हाम्रो चित्तमा बसाउनको लागि पनि हो, हाम्रो चित्तमा विराजमान गराउनको लागि पनि हो। त्यसैले जति सरल जति सहज हुन्छ, मेरो पूज्य श्री सद्गुरुदेव भगवानले भन्नुहुन्छ, त्यति नै श्रीरामको चरित्र हामीले हाम्रो चित्तमा विराजमान गर्न सक्दछौँ। तत्पश्चात उहाँले अवधि भाषामा भोले बाबा र माता पार्वतीको आज्ञा अनुरूप अवधि भाषा, यो अवधि भाषा हो, हर कोहीले बुझ्न सक्ने सरल अवधि भाषामा श्री रामचरित्र मानसलाई भाषाबद्ध गर्नुहुन्छ। तर के भयो थाहा छ हजुरलाई? त्यो समयमा समकालीन जति पनि विद्वान वर्गहरू थिए सबैजनाले श्री रामचरित्र मानसलाई ग्रन्थ नमान्ने यस्तो घोषणा गरिदिनु भयो। किन? किनकि श्री रामचरित्र मानस संस्कृतमा छैन। अब के गर्ने त? सबै समकालीन विद्वानहरू उपस्थित हुनुभयो र भन्नुभयो कि हामीले गोस्वामी तुलसीदासजीलाई बहिष्कार गरौँ, किनकि गोस्वामी तुलसीदासजीले यस्तो सरल भाषामा यो ग्रन्थलाई लेखेका छन्। अब के गर्ने त? गोस्वामी तुलसीदासजीले भन्न लाग्नुहुन्छ, हे विद्वत वर्ग, हे मान्यजन, हे पूज्यजन, मलाई भोले बाबाको नै आज्ञा भएको, अब इच्छा उहाँको, उहाँले नै जे गर्नु छ भोले बाबाले नै गर्नुहुन्छ। त्यसैले आउनुहोस्, हामीले भोले बाबाकै आज्ञाको प्रतीक्षा गरौँ। अब काशी विश्वनाथजीको मन्दिर जो आज पनि अत्यन्त प्रसिद्ध छ, हजारौँ भक्तजनहरू आस्था र श्रद्धाको केन्द्र बोकेर त्यहाँ जानुहुन्छ। त्यही काशी विश्वनाथजीमा समकालीन सबै विद्वानहरू आफ्नो आफ्नो संस्कृतमा रहेको ग्रन्थहरू लिएर त्यहाँ उपस्थित हुन लागे। सबैले भन्न लागे कि मेरो ग्रन्थ महान छ, मेरो ग्रन्थ महान छ। गोस्वामी तुलसीदासजी जति श्रीरामजी सरल हुनुहुन्छ त्यति भक्त पनि सरल हुन्छ। जसको इष्ट सरल, भक्त पनि सरल, जसको गुरु सरल, उसको शिष्य पनि सरल हुन्छ। त्यस्तै प्रकारले गोस्वामी तुलसीदासजी पनि अत्यन्त सरल विनयपूर्वक अब आफ्नो श्री रामचरित्र मानसलाई लिनुहुन्छ। सबैभन्दा तल श्री रामचरित्र मानसलाई विराजमान गराइन्छ। त्यसको माथि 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 अन्य ग्रन्थहरूलाई विराजमान गराइन्छ। रात्रिको समय थियो, अब भगवानको पट्टा यानि कि पर्दा बन्द हुन लाग्दछ। रात्रिको समयमा सबैजना आफ्नो आफ्नो स्थानमा जानुभयो, तर केवल गोस्वामी तुलसीदासजी मात्रै साधनामा रहेर भोले बाबालाई, महायोगी भोले बाबालाई प्रार्थना गर्न लाग्नुभयो कि हे भोले बाबा, हजुरके आज्ञा पाएर यो सरल भाषामा श्री रामचरित्र मानसलाई मैले लेखेको हुँ। अब आज्ञा हजुरकै जे जस्तो हुन्छ, हजुरकै आज्ञालाई शिरोधार्य छ। भक्तको लक्षण कस्तो हुन्छ? भक्तको लक्षण यही हुन्छ कि जे जस्तो अवस्था आओस् भगवानमा शरणागत हुनु, यही नै भक्तको लक्षण हो। तर हामी के गर्छौँ? भगवानसँग केही माग्छौँ, अनि पुरा भएन भने ए भगवान सगवान त रहेनछन्, मैले यो मागेको थिएँ, खोइ त पुरा भएन नि। हामीलाई जसरी हरेक कुराको त्यहाँ शैली हुन्छ, त्यस्तै प्रकारले भगवानलाई प्राप्त गर्न पनि त हामीलाई दिव्य साधना चाहिन्छ नि, दिव्य गुरु चाहिन्छ नि, अनि मात्रै हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। अब यहाँ प्रातःको समय भएको थियो, ठिक बिहानको 3 बजे घन्टी बज्न लाग्दछ काशी विश्वनाथजीको मन्दिरमा। त्यो समयमा विश्वनाथजीका मन्दिरका पुजारीले भगवानको पट्टालाई खोल्दछन् र थाहा छ के भयो त्यहाँ? सबैभन्दा तल राखिएको श्री रामचरित्र मानसलाई सबैभन्दा माथि पहिलो स्थानमा भेटिएको थियो र प्रथम स्थानमा भेटिएर पानाको अघिल्लो जुन प्रथम पृष्ठ रहेको छ, फर्स्ट पेज भनिन्छ, त्यो पृष्ठमा स्वयं भोले बाबाले हस्ताक्षर गर्नुभएको थियो र के लेख्नु भएको थियो? सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं,
सत्यं शिवं सुन्दरम्,
सत्यं शिवं सुन्दरं, सत्यं शिवं
सत्यं शिवं सुन्दरम्,
सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं,
सत्यं शिवं सत्यं शिवं सुन्दरम्,
सत्यं शिवं सुन्दरं,
सत्यं शिवं सुन्दरम्,
सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं।
सत्यं शिवं सुन्दरम्,
सबैजनाले भन्नुहोला, भोले बाबाले भन्नुभएको छ,
सत्यं शिव सुन्दरम्,
सत्यं शिवं सुन्दरं,
सत्यं शिवं सुन्दरम्,
सत्यं शिवं सुन्दरं,
सत्यं शिवं सुन्दरम्,
सत्यं शिवं सुन्दरं,
सत्यं शिवं सुन्दरम्,
सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं, सत्यं शिवं।
सत्यं शिवं सुन्दरम्, सत्यं शिवं सुन्दरम्, सत्यं शिवं सुन्दरम्, सत्यं शिव।
सबैले हात माथि उठाएर ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम। संसारमा रहेको विकार सबै हटेर शुद्ध बुद्ध बनाउनेवाला छ। यस्तो राम कथा अघि भर्खर मात्रै श्रवण गरिरहेका थियौँ। अत्यन्त सरल र सहज छ, परन्तु फल भने वेदको तुल्य रहेको छ। सन्त ऋषिमुनिहरूको धन जन नै श्री रामचरित्र मानस रहेको छ। अब श्री रामचरित्र मानसको महात्म्य त हामीले श्रवण गरिसक्यौँ। अब आउनुहोस् श्री रामचरित्र मानसभित्र हामी प्रवेश गरौँ, जसमा गोस्वामी तुलसीदासजीले सर्वप्रथम मङ्गलाचरण गर्नुभएको छ 7 श्लोकबाट। श्री रामचरित्र मानसमा 7 काण्ड रहेको छ र 7 श्लोकबाट मङ्गलाचरण गर्नुहुन्छ। सबै कुरा 7 7 रहेको छ, किनकि यो 7 अङ्क अत्यन्त शुभ मानिएको छ। सङ्गीतमा पनि 7 स्वर, त्यस्तै प्रकारले दिन पनि 7 दिन, 7 काण्ड, 7 श्लोक राख्नुको अर्थ सन्तजनहरूले पनि यस्तो सुनाउने गर्नुहुन्छ, भाव प्रकट गर्ने गर्नुहुन्छ कि जसरी 7 दिन हुन्छ त्यस्तै प्रकारले यो 7 दिनमा एक दिन मात्रै भए पनि यदि राम कथा श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ भने त्यही क्षण धन्यको क्षण हो, त्यही समय धन्यको समय हो। धन्य घडी, it's called grace. यानि कि जब एक्लै हजुर हिँडिरहनुहुन्छ, त्यसलाई केवल दौडिनु भनिन्छ। तर जब गुरुदेवको कृपा प्राप्त गर्नुहुन्छ, जब गुरुदेवको अनुग्रह प्राप्त गर्नुहुन्छ, त्यसैलाई नै भगवानको कृपा भनिन्छ। त्यसैले when you walk alone, it's called race, but when you walk with Guru Kripa, it's called grace. त्यसैले तेस्रो नम्बरमा आफ्नो गुरुदेवलाई प्रार्थना गर्दै अब चौथो नम्बरमा प्रार्थना गर्नुहुन्छ। सीताराम गुणग्रामं पुण्यारण्य विहारिणो कवीश्वर कपीश्वर
वन्दे विशुद्ध विज्ञानौ कवीश्वर कपीश्वर।
विज्ञानौ कवीश्वर कपीश्वरौ। सीताराम गुणग्राम पुण्यारण्य विहारिणो वन्दे विशुद्ध विज्ञानो कवीश्वरा कपीश्वर। अब वाल्मीकिजी र हनुमानजी को चरणारविन्दमा प्रणाम गर्दै जगत कर्ता दयामयी शक्तिमयी स्वरूपा श्री जानकीजीको चरणारविन्दमा प्रार्थना गर्नुहुन्छ। उद्भव स्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभा।
क्लेशहारिणीं
यन्मायावसवर्ति विश्वमखिलं ब्रह्मादिदेवासुरा यत्सत्त्वादमिषैव भाति सकलं रज्जो यथा हे भ्रमा।
चैव भाति सकलं
श्री जानकीजीको प्रार्थना गर्दै रामजीको चरणारविन्दमा पनि नमन गर्नुहुन्छ र छैठौँमा भन्नुहुन्छ, नाना पुराण निगम गमसं यतं यत् रामायणे निगदितं क्वचिदन्यतोऽपि स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भाषा निवत्तमतिमन् जुलमातनोति। छैठौँ र सातौँमा भन्नुहुन्छ, यसरी सबैलाई प्रणाम गर्दै मैले सबै वेद, सबै उपनिषद, सबै शास्त्रको सारांश श्री रामचरित्र मानसलाई बनाएको छु। जसरी हजुरहरूले कुनै स्टोरी पढ्नुहुन्छ, कुनै कथा पढ्नुहुन्छ, अन्त्यमा के पाउनुहुन्छ? Moral of the story. त्यस्तै प्रकारले श्री रामचरित्र मानस पनि मोरल अफ the story के को त? वेदको, शास्त्रको, सबै प्रकारको ग्रन्थहरूको सारांश श्री रामचरित्र मानसले यहाँ प्रतिपादन गर्दछ। त्यसैले श्री रामचरित्र मानस कुनै सामान्य ग्रन्थ होइन, श्री राम कथा कुनै सामान्य कथा होइन, यो त अद्वितीय कथा हो। उसैले श्री राम कथालाई बुझ्न सक्दछन् जो सबै संशयलाई त्यागेर श्री राम कथामा डुब्की लगाउँछन्। भनिन्छ, यदि हजुरले भक्तिमा डुब्नुभयो भने हजुरको मुक्ति निश्चित छ। त्यसैले भक्तिमा डुब्नुहोस्, श्री राम कथामा डुब्नुहोस् र आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। यसरी सात प्रकारको मङ्गलाचरण गर्दै सर्वप्रथम उहाँले राख्नु भएको छ सोरठा। सोरठामा भन्नुहुन्छ, जो सुमिरत सिद्धि होई गणनायक करि वरवदना, करौ अनुग्रह सोई बुद्धि राशि शुभ गुण सदना। यसरी बुद्धिको लागि गणेशजी पञ्चदेवलाई प्रार्थना गर्दै अब गुरुदेवको प्रार्थना गर्नुहुन्छ। बन्दौ गुरु पद पदुम परागा,
बन्दौ गुरु पद पदुम परागा।
सुरुचि सुवास सरस अनुरागा,
सुरुचि सुवास सरस अनुरागा।
आमिय मुरिमय चूरन चारो,
अमन सकल भवरुज परिवारो।
आमिय मुरिमय चूरन चारो
समन सकल भवरुज परिवारो।
आमिया मोरी माया चोरन चारो।
आमिय मोरे माया चोरन चारो।
समन सकल भव रुज परिवारो।
समन सकल भव रुज परिवारो।
समन सकल भव रुज परिवार, समन सकल भव रुज परिवार, समन सकल भव रुज परिवार।
समन सकल भव रुज परिवारो। समन सकल भव रुज परिवारो।
श्री गुरु शरणं भवनिधि तरणं, श्री गुरु
श्री गुरु शरणं भवनिधि तरणं।
श्री गुरु शरण। सागरबाट पार तर्नको लागि केवल गुरुदेव नै खेवैया हुनुहुन्छ। हामी सबैलाई सन्तहरूले भन्नुहुन्छ, सन्तको भाव रहेको छ कि हामी सबैलाई एउटा रोग लागेको छ अरे। त्यो रोग के हो थाहा छ हजुरहरूलाई? के होला भन्न सक्नुहुन्छ?
भवरोग।
त्यो हो भवरोग। हामी सबैलाई भवरोग लागेको छ, यानि कि बार बार यो भवसागर यानि कि यो संसारमा आइरहने रोग। त यो रोग कसरी टाढा हुन्छ त भन्दा जब सद्गुरुदेवको शरणागति हुन्छ, जब गुरुदेवको कृपा प्राप्त हुन्छ अनि हामीलाई यो भवरोगबाट मुक्ति प्राप्त हुन्छ। त्यसैले सद्गुरु वैद्य वचन विश्वासा संयमय नवि सयकी आशा। जसरी हजुरलाई कोही डाक्टरकोमा जानुभयो र डाक्टरले ए आमा, ए दिदी, हजुरलाई यो रोग लागेको रहेछ, अब यो रोग निको पार्नको लागि हजुरको अपरेसन गर्नु पर्यो भने हजुरले विश्वास गर्नुहुन्छ, हो कि होइन? केही थाहा छैन, डाक्टरले भन्नुभयो होला भनेर हामी तयार हुन्छौँ। त्यस्तै प्रकारले यो संसारको बन्धनबाट पनि मुक्ति प्राप्त गर्नको लागि, यो भवरोगबाट हामीलाई निको हुनको लागि हामीले के गर्नु पर्यो त? शास्त्रले भन्दैछ सद्गुरु वैद्य वचन विश्वास। सद्गुरु नै यो भवरोग निको पार्ने वैद्य हुनुहुन्छ। त्यसैले श्री सद्गुरुको महत्त्व जीवनमा अत्यन्त रहेको छ। बन्दौ गुरुपद पदुम परागा। श्री गुरुदेवको चरण त्यो उत्प्रेरक हो जसले हामीलाई भगवानमा प्रेम बढाउँदछ, भगवानमा अनुराग बढाउँदछ। केमिस्ट्रीमा भनिएको छ उत्प्रेरक यानि कि क्याटलिस्ट। जसरी केमिस्ट्रीको क्याटलिस्टको त्यो केमिकल युज गर्दा कुनै एउटा केमिकल राख्दा त्यसको प्रभाव अझै बढेर जान्छ, त्यस्तै प्रकारले श्री सद्गुरुदेव भगवानको त्यो चरण कमल पनि उत्प्रेरक छ जसले हामीलाई भगवानसँग प्रीति बढाउँदछ। त्यसैले त हनुमान चालिसामा पनि भनिएको छ, जय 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 हनुमान गोसाई, कृपा करहो गुरु देव की नाई।
जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई।
जय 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 हनुमान गोसाई,
जय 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 हनुमान गोसाई,
कृपा करो गुरुदेव की नाई।
कृपा करो गुरुदेव की नाई।
जय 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 हनुमान गोसाई। सबैले गाउनु होला।
जय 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 हनुमान गोसाई,
कृपा करो गुरु देव की नाई,
कृपा करो गुरुदेव की नाई।
कृपा करो गुरुदेव की नाई, कृपा करो गुरुदेव की नाई, कृपा करो गुरुदेव की नाई।
कृपा करो गुरुदेव की नाई। कृपा करो गुरुदेव की नाई।
सबैजनाले एकपटक यो हनुमानजीसँग गरिएको प्रार्थना हो कि हनुमानजी, यदि मलाई कृपा गर्नु छ भने पनि गुरुदेवको जस्तो कृपा गर्नुहोस्। त्यसैले सबैजनाले ताली बजाएर यो हजुरले गायन गर्नुहोस्। भनिन्छ भोजनको शोभा थालीले र बगैँचाको शोभा मालीले, तर कथा र कीर्तनको शोभा तालीले। त्यसैले आउनुहोस् सबैजना ताली बजाउँदै यो दिव्य प्रार्थना हामी हनुमानजीको चरणारविन्दमा गरौँ। जय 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 हनुमान गोसाई कृपा गरौँ गुरुदेव की नाई।
जय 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 हनुमान गोसाई कृपा करो गुरुदेव की नाई।
जय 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 हनुमान गोसाई
जय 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 हनुमान गोसाई
कृपा करो गुरुदेव की नाई।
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 कृपा करो गुरुदेव की नाई। यो संसारमा यदि स्वार्थ रहित भएर निस्वार्थ भावले यदि हामीलाई कसैले केही दिनुहुन्छ भने त्यो गुरुदेव नै हो। त्यसैले प्रार्थना गरिएको छ, यदि मलाई कृपा गर्नु छ भने पनि गुरुदेवको जस्तै कृपा गर्नुहोस्, किनकि गुरुदेवले नै हामीलाई सामान्य जीवबाट शिव बनाइदिनुहुन्छ, सामान्य व्यक्तिबाट पूजनीय बनाइदिनुहुन्छ। जसरी गुरुदेवले आफ्नो शिष्यलाई कृपा गर्नुहुन्छ, त्यो कृपा अरू कसैले पनि गर्न सक्नुहुन्न। आउनुहोस् एउटा प्रसङ्ग हामी श्रवण गरौँ। एक पटक एक मूर्तिकार सामान्य ढुङ्गा किन्नको लागि एक व्यक्तिको घरमा पुगे। त्यहाँ उनले एउटा सामान्य ढुङ्गालाई भेटे, शिलालाई भेटे र त्यो 500 रुपैयाँमा लगेर आफूले त्यसमा कैयौँ वर्ष लगाएर सुन्दर मूर्तिको त्यहाँ राखियो, सुन्दर मूर्ति बनाइयो। त्यसपछि केही वर्षपछि मूर्ति किन्नको लागि भनेर त्यही व्यक्ति जसले त्यो शिलालाई बेचेको थिए त्यही मूर्तिकारकोमा पुग्दछन्। सबै मूर्तिको अवलोकन गर्दै त्यस व्यक्तिले भन्न लाग्दछन्, अरे यो शिला त त्यही शिला हो, यो त्यही ढुङ्गा हो जुन मैले बेचेको थिएँ, हो मलाई यही मूर्ति दिनुहोस्, भन्नुहोस् यसको मूल्य कति हो? मूर्तिकारले भन्नुभयो 3500 मात्रै। व्यक्ति आश्चर्यचकित मान्न लाग्दछ, मैले त केवल 500मा बेचेको थिएँ, अहिले कसरी 3500 भयो? यहाँ मूर्तिकारले भन्न लाग्दछन् कि मैले यो बेचेको जुन मूल्य छ यो मैले शिलाको मूल्य बेचेको होइन, जुन मैले धेरै समय लगाएर यसमा आकार दिएको छु त्यो आकारको मूल्य राखेको। त्यस्तै प्रकारले बेकार व्यक्तिलाई आकारमा बनाउने गुरु नै हुनुहुन्छ, मूल्यवान बनाइदिनुहुन्छ, अतुलनीय बनाइदिनुहुन्छ, अमूल्य बनाइदिनुहुन्छ र राम रस प्रदान गर्नुहुन्छ। त्यसैले एक पटक हामीले हाम्रो जीवनमा श्री सद्गुरुदेव भगवानको शरणागत भएर त हेरौँ, श्री सद्गुरुदेवको चरणारविन्दको त्यो जुन प्रेम छ त्यो अनुरागलाई अनुभव गरेर त हेरौँ, अनि फेरि हेर्नुहोला हजुरहरूले कसरी सफलता प्राप्त गर्नु हुँदैन। हामीलाई त आज केवल दाम प्रिय छ, काम प्रिय छ, तर राम प्रिय छैन। न मान प्रिय न सम्मान प्रिय, मलाई त केवल राम प्रिय। जब यस्तो भाव आउँछ सम्झिनुहोस् हजुरको जीवनमा गुरु कृपा प्राप्त भएको छ। आउनुहोस् आजको कथा सत्सङ्गलाई हामी यही गुरु महिमामै हामीले विराम दिँदै भोलि पुनः पश्चात हामी दिव्य कथा श्रवण गर्नेछौँ। आजको लागि आउनुहोस् एउटा भजन मार्फत हामीले हाम्रो हृदयलाई पवित्र बनाऔँ। दुई दिनको जिन्दगानी कर्कलाको पानी,
दुई दिनको जिन्दगानी कर्कलाको पानी,
कर्कलाको पानी, आखिरीमा मरी जानु के नै छ र लाने,
आखिरीमा मरी जानु के नै छ र लाने, आखिरीमा मरी जानु
छ र लाने।
हो।
कोही पागल दामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल दामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल दामले, कोही त पागल कामले, मै त पागल रामकै नामले।
कोही पागल दामले, कोही त पागल कामले, मै त पागल रामको नामले।
मानिसको स्वार्थी मन भगवान भुल्छ, जब जब आपद पर्छ अनि आँखा खुल्छ। कोही पागल दामले, कोही त पागल रामले, मै त पागल रामकै नामले। कोही पागल दामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। हरि हरि मै त पागल रामकै नामले, मै त पागल रामकै नामले। जय हो। सबैजना एकपटक उठेर नाच्नुहोला। भनिन्छ जब भगवानको भजनमा नृत्य गरिन्छ तब संसारको यो जन्म मरणको चक्करमा नृत्य गरिरहनु पर्दैन रे। त्यसैले आउनुहोस्, भगवानको भजनमा नृत्य गरौँ र यो संसारको भवसागरमा।